प्रगतिवादी कविता लेख्ने केही कवि खराब मानिन्छ। समय अहिलेको समय निकै खराब मानिन्छ। प्रगतिवादी कविता लेख्ने कोही कवि पलायन भए, कोही स्खलित भए। वर्तमान समयमा लेखिएका अधिकांश कवितामा विचार शून्य पाइन्छ। उनीहरू आफ्नै जीवनको दुःख पीडा गीतहरू मात्रै गाउँछन्। के अहिलेको समय प्रगतिशील कविताका लागि खराब हो? यदि हो भने त्यसलाई खण्डन गर्ने सामर्थ्य यो मृत्युगञ्जको मौनता कविताले राख्छ कि राख्दैन?
त्यस आधारमा खराब समय हो भनिकन भन्न मिलेन। अहिले कवितामा विचारको समस्या छ भन्नुभयो, त्यो विचारको समस्या छ, त्यो प्रगतिशील कवितामा मात्र छैन, त्यो गैर प्रगतिशील कवितामा पनि छ, गैर प्रगतिशील साहित्यमा पनि छ। यो अहिलेको आम समस्या जस्तै हो। जुन चित्र राजनीतिको छ, झन्डै झन्डै त्यस्तै चित्र साहित्यको पनि छ। अलिकति तलमाथि होला, तर झन्डै झन्डै त्यस्तो चित्र साहित्यको पनि छ। साहित्य राजनीति परस्पर जोडिन्छ। राजनीतिक परिदृश्यले साहित्यलाई पनि प्रभावित गर्छ। हामीले त्यसको प्रभाव साहित्यमा अहिले देखिरहेछौँ मसिनहरू विश्लेषण गर्दाखेरि। तर यो समस्याका विरुद्ध स्रष्टाहरू पनि सङ्घर्ष गरिरहेछन्। कैयौँमा समस्या छ, कैयौँ स्रष्टाहरू यसका विरुद्धमा सङ्घर्ष गरिरहेछन्। कवितामा विचार, फेरि यो विचार भन्यो भने पनि कहिलेकाहीँ मान्छेले कसरी बुझ्छ, मलाई अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। कवितामा विचार र विचारधाराको सन्दर्भलाई पनि राम्रोसँग बुझ्नु पर्छ। विचार र विचारधारा एउटै होइन, यी फरक फरक कुरा हो। तर यी दुवै कुरा साहित्यमा आउँछ। विचारधाराको अङ्गको रूपमा विचार आउँछ। त्यसैले तपाईँ हामी अहिले मैले संक्षेपमा के भनौँ भने निर्वैचारिकीकरणको जो प्रक्रिया अहिले दुनियाँमा चलिरहेछ, तपाईँहरूले एन्ड अफ आइडियोलोजी भन्ने पुस्तकको बारेमा सुन्नुभएकै होला, विचारधाराको अन्त्य अलि पहिले लेखिएको थियो। यो पुस्तक लेखेपछि पनि धेरै समय बितिसकेको छ, तर आज परिस्थितिलाई हेर्दाखेरि विचारको क्षयीकरणको प्रक्रिया अझ तीव्र ढङ्गले अगाडि बढेको हो कि भन्ने लाग्छ। विचारप्रति मान्छेहरूको रुचि घट्दै गएको छ, विचारधाराप्रति मान्छेहरूको रुचि घट्दै गएको छ। पपुलिजमको एउटा क्यारेक्टर हो त्यो, पपुलिजमको क्यारेक्टर जसले विचारलाई महत्त्व दिन्न, आइडियोलोजीलाई महत्त्व दिन्न, जसले व्यवस्थापन, प्रबन्धन, एडमिनिस्ट्रेसन र नायकत्वमा विश्वास गर्छ, हिरोइजममा, जादुमय नेतृत्व, त्यसैले सब ठिकठाक गरिहाल्छ। साहित्य विचारधारा होइन, तर विचारधारा विचार बिना साहित्य बन्दा पनि बन्दैन। विचारधारा साहित्यमा कलाको शर्तसहित आउनुपर्छ, कलाको शर्तसहित आउनु। मार्क्सिस्टहरूको मात्र होइन, नन मार्क्सिस्ट एकछिन कुरा गरौँ न, लेखनाथका कविता पढ्यो भने विचार छैन, विचारधारा छैन। पिञ्जडाकै सुगाको कुरा गरौँ न, लेखनाथले के भन्न चाहेको हो? पिञ्जडाको सुगा मार्फत लेखनाथले दिन चाहेको सन्देश के हो? विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमा पढ्नु न, सुम्निमामा आइडियोलोजी छैन। के भन्न खोजिरहेछन् बीपीले सुम्निमा मार्फत? जीवनको बारेमा बीपीको के धारणा, कल्चरको बारेमा बीपीको के धारणा? हामी यस्तो धेरै उदाहरण दिन्छौँ। त्यसैले आइडियोलोजी मुक्त साहित्य हुन्न, विचार मुक्त साहित्य हुन्न, विचार आउनुपर्छ। यो विचारमाथि प्रहार भइरहेको समय हो। यो प्रगतिशीलहरूको मात्रै समस्या होइन, यो गैर प्रगतिशीलहरूको पनि समस्या हो। त्यसैले प्रगतिशील गैर प्रगतिशील सबैले विचारको क्षयीकरणको जो प्रक्रिया छ, यो विचारको क्षयीकरणको प्रक्रियाप्रति गम्भीरता देखाउनु, लेखकको रूप, स्रष्टाको रूप, त्यो गम्भीरता हुन जरुरी छ। होइन भने फेरि तपाईँलाई थाहा छ, साहित्यको कमोडिफिकेसन भन्छ। दुनियाँभरमा साहित्यलाई चाउचाउ बनाउने अभियान पनि चलिरहेछ, पिज्जा बर्गर बनाउने अभियान पनि चलिरहेछ। यो ज्ञान र सौन्दर्य सस्तो कलाबाट विस्थापन भएको समय पनि ज्ञान पनि विस्थापित छ, सौन्दर्य पनि विस्थापित छ। पपुलर आर्टको विकास भइरहेछ जसमा विचारै छैन, जसको ध्येय मनोरञ्जन छ। कमोडिफिकेसन, मनुष्यको कमोडिफिकेसन, साहित्यको कमोडिफिकेसन, कमोडिफिकेसनको सम्बन्ध बजारसँग छ। बिक्ने साहित्य चाहियो। अब बिक्ने साहित्यका निम्ति विचारलाई गौण बनाउन जरुरी छ, नभए साहित्य बिक्दैन, आर्ट बिक्दैन। त्यसैले यो सबैको समस्या। अब प्रोग्रेसिभ मुभमेन्टमा देखिएको समस्या भनेको कम्युनिस्ट आन्दोलनभित्र देखिएको समस्यासँग पनि जोडिया छ। हाम्रो नरेन्द्र पिटरजीले खुब यो विषयलाई उठाइरहनुहुन्छ, कम्युनिस्ट मुभमेन्टको समस्यालाई। कम्युनिस्ट मुभमेन्टभित्र जो वैचारिक समस्या छ, विचारबाट पलायनको समस्या छ, त्यो पलायन बाई प्रडक्ट त्यसको सह उत्पादन हामी साहित्यका क्षेत्रमा पनि देख्छौँ। साहित्य क्षेत्रमा पनि विचार कमजोर हुँदै गइरहेको। यही स्थिति अन्य धाराको पनि हो। डेमोक्रेटिक मुभमेन्टको कुरा गर्यो भने त्यो पनि त पपुलिजमको शिकार छ नि त, पपुलिजमको शिकार छ। पपुलिजमको एउटा क्यारेक्टर के के विशेषता हो पपुलिजमको भनेर भन्नुभयो भने विचारप्रतिको नकारात्मक धारणा भनेको के, आइडियोलोजीप्रतिको नकारात्मक धारणा, त्यो पनि पपुलिजमको विशेषता। विचार मन पर्दैन, विचारधारा मन। त्यसैले यो हामी सबै यहाँ जो छौँ, हामी सबैले साहित्यमा विचारको महत्त्व छ, विचारधाराको महत्त्व छ, साहित्य विचारविहीन हुन्न भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। तर अब यो फेरि आफ्नो आफ्नो कुरा पऱ्यो, त्यो त मैले भने, अब अरूलाई कस्तो लाग्छ I don't know, त्यो त म भन्न सक्दिनँ। तर मलाई लाग्ने के हो भने विचारप्रतिको कमिटमेन्ट स्रष्टामा हुन जरुरी छ। यो विचारमाथि गम्भीर प्रहार भइरहेको बेला हो। वैश्विक रूपमै चरम उपभोक्तावाद तपाईँ हाम्रो अगाडि छ। यो उपभोक्तावादले हामीलाई उपभोक्तावादी बनाइदिया छ, साहित्यलाई पनि त्यही बनाइदिया छ। निमेशजीका कविताले आजको भूमण्डलीकरण, आजको उपभोक्तावाद, विचारको क्षयीकरण सबैप्रति गम्भीर सरोकार राख्छ। उहाँका कविताले तपाईँ हामीलाई मानवीय हिसाबले गम्भीर बनाउँछन्। आजको वर्गीय उत्पीडन, आजको कुरूप राजनीति, आजको विसङ्गत परिस्थिति, मान्छेको डिग्निटीमाथि भइरहेको गम्भीर आक्रमण, मानवीय मूल्यमा आएको ह्रास, यी सबैप्रति उहाँका कविताले हामीलाई सचेत गराउँछ। गम्भीर सरोकार राख्न भन्छन्। वास्तवमा केशव गम्भीर सामाजिक सरोकार भएका कवि हुनुहुन्छ। गम्भीर सामाजिक जीवनप्रतिको गम्भीर सरोकार, निराशा होइन आशा, निराशा होइन आशा, यो ठुलो कुरो। तपाईँलाई थाहा छ आज नेपालमा दैनिक 20 जना मान्छेले आत्महत्या गर्छ। यो कुरालाई गम्भीरतापूर्वक लिन जरुरी छ। यो निराशाको परिणति हो यो। त यस्तो बेलामा आशाको खेती गर्ने स्रष्टा, वर्गप्रति, वर्गीय उत्पीडनप्रति गम्भीर स्रष्टा, एउटा सुन्दर समाज निर्माणको स्वप्न बोकेको स्रष्टा, त्यो वन्दनीय हुन्छ, प्रशंसनीय हुन्छ। जति प्रशंसा गरे पनि कम हुन्छ। बरु मेरो अब अन्तिममा भन्ने के हो भने हाम्रो केशवको यात्रा जुन गोरेटोमा अहिले चल्दैछ त्यो चलिरहेको होस्, फेरि दायाँतिर नलागोस् बायाँतिर नलागोस्। जिन्दगीको लामो डगरमा मान्छे कहाँबाट कहाँ पुग्छ अनि त विगतलाई सम्झेर बस्ने मात्रै हुन्छ, त्यस्तो दिन नआओस्। किनभने जुन साथीको प्रशंसा गरेर बोलिया छ त्यही साथीले बाटो बिराएर विपरीत बाटो हिँडेर धत्तेरिका किन यस्तो बोले होला भन्ने मलाई नै गराइदियो। हेर्नुहोस्, म आफैले कैयौँ साथीहरूको बारेमा किन यस्तो लेखेँ होला बोले होला भनिकन पछुतो मान्छु। कहाँ पुग्यो कहाँ पुग्यो। एकजना साथी यत्रो उपन्यास लिएर आउनुभयो, पढेर दुःख गरेर भूमिका लेख्थ्यो, अहिले कहाँ छ साथी भने त कहाँ छ कहाँ छ। ल केशवजीको जय होस्, यो यात्रा निरन्तर अगाडि बढोस्, अझ राम्रा राम्रा कविता पढ्न पाऊँ। केशवजीले नेपाली काव्य वाटिकामा शानदार हस्तक्षेप गर्नु पाएको छ भनिकन भन्न पाइयोस्। धन्यवाद।
धन्यवाद डाक्टर साहब। समय सकिन लागिसक्यो, क्वेसनहरू अझै धेरै थिए। डाक्टर साहबले आफ्नो सबै कुरा लगभग सकिसक्नुभयो। उहाँको कुरा धेरै नै थियो। अब समयभित्र सक्नुपर्ने कुराहरू मैले सोध्नुपर्ने प्रश्नभन्दा मैले एन्सर पाइसकेको छु, उहाँबाट उत्तर पाइसकेको छु। अब दिदीलाई प्रश्नहरू त धेरै थिए, अब मैले त्यो छोट्याएँ। केशव निमेशलाई भन्नुपर्ने र कविताको कृतिमा भन्न बाँकी केही छ अथवा नेपाल हजुरको एउटा आइतेको छ नि कविता, आइतेहरूकै रगत पसिनाले देश बन्छ, आइतेको देश कहाँ छ, हँसियाको धारमा बन्दुकको नालमा, नेपाली कवितामा आइतेको देश कहाँ छ? अर्को शब्दमा केशव निमेशको कविता कृति मृत्युगञ्जको मौनतामा आइतेहरूको स्पष्ट चित्र पाउनुहुन्छ वा त्यसमा मध्यमवर्गीय वर्गदोष भेट्नुहुन्छ?
अब विचारको कुरोमा चाहिँ सबै कुराको छिनोफानो विचारले नै गर्छ होइन। अब जस्तो धनी किन हुन्छ, गरिब किन हुन्छ भन्ने त्यही नै मुख्य विचार हो कि लाल पूर्जा छ अनि हुन्छ नि, सहजै सरल छ कि। अब जस्तै मान्नुहोस्, कसो सबैको पुर्खाले त जङ्गल फडानी गर्यो होला नि त, तर त्यो जङ्गल फडानी गर्ने मान्छेको जग्गा छ छैन, ऊ सुकुम्बासी हुन्छ। अनि सुकुम्बासी देशमा हुनु भनेको हिंसा होइन, राज्यले गरेको, सरकारले गरेको। अहिले सुकुम्बासी बस्ती हटाइरहेको छ, त्यो त राज्यले गरेको हिंसा हो नि त।
कम्युनिस्ट विचारको कुरा आइरहेछ। कम्युनिस्टहरूले शिक्षा नीतिमा सासाना बालकहरूको लागि त समान शिक्षा लागू गर्नु पर्यो नि त। कामरेडहरूले आफ्नो छोराछोरी चाहिँ धनी वर्गको स्कुलमा राख्ने, अनि गरिब वर्गका छोराछोरीको भोट लिँदै स्कुल चाहिँ गरिबको सरकारी स्कुलमा राख्ने। स्कुलधरि त एउटा व्यवस्था गर्नुपर्छ यतिका वर्षसम्म। हामीले किन विरोध गर्छौँ? विरोधको मतलब हो तपाईँ सच्चिनुहोस् भनेको हो कि। छाप्रो र महलको प्रतिनिधित्व सँगसँगै हुन्छ, दुनियाँमा नभएको एउटा चिजको प्रतिनिधित्व हुन्छ। कहिले काङ्ग्रेसको मुद्दा छ कि छाप्रो हुनुहुँदैन, धनी र गरिब हुनुहुँदैन भनेको छ। उनीहरूले बिस्तारै लैजाने भन्नुभएको छ। मान्छेले मान्छेको शोषणलाई क्रमिक रूपमा बिस्तारै गर्दै समानतातिर समाजवादतिर जाने भन्ने हो नि उहाँको एजेन्डा त। कम्युनिस्टहरूको एजेन्डा हो नि एकैचोटि हस्तक्षेप गरेर जाने भन्ने, अनि एकातिर बोल्ने एकातिर गर्ने कम्युनिस्टहरूले। हामीलाई त त्यो कम्युनिस्टको सरकारीमा हामीलाई कुनै पद लिनु पनि छैन, केही पनि छैन, हामी त बोल्छौँ। यसको मतलब म मार्क्सिस्ट होइन भनेको होइन, होइन? अनि आफू चाहिँ एकातिर हुने अनि अर्काको विरोध गर्यो भन्न त भएन नि त। जे हो जनतामा के हुनु पर्यो, स्पष्ट प्रष्ट हुनु पर्यो कि मान्छे घाम जस्तै। कविता पनि त्यही हो, प्रष्ट हुनु पर्यो कि त्यो हो नि त कुरो त। किन धनी हुन्छ, किन गरिब हुन्छ? ल मान्नुहोस्, हिजोको दिनमा पञ्चायतकाल थियो अरे, पञ्चायतको वरिपरि घुम्नेहरू धनी भए होइन? वर्गीय मुद्दाको कुरो गर्दैछु म। अहिले कम्युनिस्टको वरिपरि यतिको घुम्नेहरू धनी भए, त्यसपछि काङ्ग्रेसको वरिपरि घुम्ने धनी भए, अहिले यो घन्टीको वरिपरि घुम्ने धनी हुन्छन्। यो व्यवस्थाको कमजोरी हो नि त। सबैले आफ्नो बच्चा राम्रो स्कुलमा पढाउनु भन्ने छ, आफ्नो छोराछोरी डक्टर इन्जिनियर पढोस् भन्ने छ, विदेशमा पढोस् भन्ने छ। अनि त्यो पढाउनुको लागि त पैसा त ल्याउनु पर्यो नि त। कहाँबाट ल्याउने त त्यो पैसा? यो व्यवस्थामा त ल्याउनु पर्यो पैसा। अनि भ्रष्टाचार भयो भने भ्रष्टाचार त हुन्छ त, त्यो त योजनामै गराइएको हो नि त भ्रष्टाचार। यो माथि प्रमुख मुद्दामाथि प्रश्न उठाउने कि नउठाउने? अनि पदको लागि लड्ने। अघिल्लो दिन एउटाले म सुनिरहेको हुन्छु, काठमाडौँमा म पनि थिएँ, त्यो प्रज्ञा भवनमा कहाँ जाने, त्यो सरकारी कमरेडहरूकोमा भन्थे पहिला, अनि त्यहीँ गएर हुन्छ अब पछिल्लोचोटि होइन, पदको बाँडफाँडमा कुराकानी गर्ने। प्रश्न हुनुपर्छ। हामी त 64देखि नै विरोध गरिरहेको छौँ प्रचण्डजीको। अहिले के चामल निफ्ने निफ्ने मुखती आएन? के हो त, के रहेछ त चिज आएन? त्यस्तो हो नि त। व्यवस्था के हो त्यो माथि स्कुलिङ गर्नु भनेको हो कि। थुप्रै कुराहरू छन् कि, वैचारिक कुराहरू गर्नु भने त यति धेरै छ नि, अब यो धेरै समय लाग्छ होइन। कम्युनिस्ट, म कम्युनिस्ट भई, म कम्युनिस्टको मतलब यो होइन कि गलत कुरालाई गलत भन्न मिलेन, भन्नु पर्यो कि। काङ्ग्रेसको गलत छ भने पनि यहाँनिर यति हुन्, यसको यहाँनिर यति गलत हुन् भन्ने होइन। विचार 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 भनेर हुन्छ त, त्यो विचार के हो त? हामीले त यस्तो भनेको छैन। जस्तो हामीहरू कस्तो छौँ भने हिजो कवि निमेश भाइले भन्दै हुनुहुन्थ्यो आइसो गइसो भन्नु हुँदैन अरे, त्यो पनि त एउटा भाषा हो नि त। हिजोको दिन सत्तामा रोमनहरू थिए, रोमनको भाषा छ, अङ्ग्रेज सत्तामा थिए, अङ्ग्रेजको भाषा छ, उर्दू पनि सत्तामा थियो, उर्दू पनि भाषा हो, भाषा पनि सामन्ती हुन्छ त। कतिसम्मको गलत स्कुलिङ गरेको के। अनि पिस एन्ड वार लेख्ने त्यो लियो टोल्स्टोयको पिस एन्ड वार लेख्नु भएको छ, उहाँको महिलालाई हेर्ने दृष्टिकोण त गलत छ नि त। अनि महिलाको दृष्टिकोण भानुभक्त आचार्यको मात्रै गलत छ भनेर हामी ठोक्ने? सबैतिर गर्नु पऱ्यो। एक पाटोको स्कुलिङ भएको छ कि हामीलाई, अनि दुवै पाटाका कुरा गर्नु कि गलत त्यहाँ पनि छ। अल्बर्ट आइन्स्टाइनको बारेमा तपाईँहरूलाई पनि थाहा होला, अल्बर्ट आइन्स्टाइनको महिला सम्बन्धी के भएको छ? 20 वर्षको केटीसँग उहाँको सम्बन्ध थियो, पछि त्यो केटी वेश्या हुनुभएको छ। त्यसको भनेपछि अनि के हामीले अल्बर्ट आइन्स्टाइनको सबै आविष्कारलाई भगुन्डो ठेल्ने? यो बारेमा कुरा गर्ने कि नगर्ने त? गर्नु पर्यो नि त। अनि राम्रो हुँदैन भने म्याक्सिम गोर्कीको पनि पुरै वैचारिक किताब हो नि त मदर, त्यो मदर त सबैले पढाएको छ त। अनि वैचारिक किताब पढ्दैन भने सबैले पढ्छ त्यही। त्यो ओशोले पनि मैले म्याक्सिम गोर्कीको त्यो आमालाई कति किताब मैले मगाएँ, कति मगाएँ, मेरो बाउले पागल हुन्छ सिक्या हो मदर ल्याउँदा ल्याउँदा भन्दाखेरि मैले म्याक्सिम गोर्कीको आमाले मेरो दिमाग बौला बनाएको छ अनि म सबैलाई बाँड्दै हिँड्छु, त्यसैले मगाउँछु भन्नुभएको छ कि। पढेका छन् नि त, पढ्दैन के हुन्छ? म त अहिले त पढ्छु, सबैको पढ्छु किताबहरू, कुरान पनि पढ्छु।
पक्षहरू छन् कि गीतामा पनि राम्रा पक्षहरू छन्, त्यसका राम्रा पक्षहरू लिउँ के। यो समाज त्यसै आकाशबाट एकचोटि कम्युनिस्ट मेनिफेस्टो त खसेन होला। समाज त बिस्तारै आइराखेको छ नि त, राम्रो गर्न खोजिराखेको छ नि त समाजले त। त्यही मैले कुरानमा पढ्दाखेरि म पाकिस्तान जाँदाखेरि एकजनाले मलाई के भन्नुभयो भने, पैगम्बर उहाँले के भन्नुभयो अरे, सबैभन्दा तपाईँले यो धरतीमा कसलाई मान्नुहुन्छ भन्दाखेरि मोहम्मद पैगम्बर साहबले भन्नुभयो अरे म आमालाई मान्छु भन्नुभयो अरे। तिनचोटिको प्रश्नमा म आमालाई मान्छु भनिएको छ कि म एकजना मलाई मुस्लिमको स्कलरले भन्नुभएको थियो कि कुरान सम्बन्धी हदिस सम्बन्धी भन्ने होइन। सबै चिजका राम्रा पाटाहरू पनि छन्, नराम्रा पाटाहरू पनि छन्। अब महिलालाई त सबैले जोतेको छ, सबै धर्मले जोतेको छ। त्यो जोतेका कुराहरूलाई यहाँनिर गलत छन् भनौँ कि जस्तो कम्युनिस्टको मेनिफेस्टोलाई पनि त नेपालको सन्दर्भमा भनौँ कि भारतको सन्दर्भमा भनौँ कि, अब भारत त अलिक परै छ, उनीहरूको राम्रोसँग भए होइन, नेपालको सन्दर्भमा पनि त कम्युनिस्ट मेनिफेस्टोलाई नै अफिमीकरण गरिएको छ नि त, अफिम बनाइयो त। मार्क्सले भने धर्म अफिम हो, यहाँ कम्युनिस्टको मेनिफेस्टो मार्क्सवादलाई नै अफिम बनाइदिएछ। त्यो बाटोमा कुरा गर्ने कि नगर्ने? कुरा त गर्नु पर्यो, त्यो बाटोमा लेख्नु पनि पर्यो होइन। प्रश्न हुने भन्ने चाहिँ मेरो चाहिँ कुरो हो कि सबैका कुराहरू प्रष्टसँग राखौँ, यो बारेमा छलफल गरौँ। महिलाको बारेमा पनि महिलाहरू किन अगाडि आउन सकेन भनौँ। अब देशको आर्थिक नै मिलेको हुँदैन, अनि सबैलाई वर्गमा चाहिँ एलिट हुनु परेको छ कि सबैलाई माथि जानु परेको छ, आफ्नो छोराछोरीलाई माथि राख्नु परेको छ, आफूलाई माथि राख्नु परेको छ। म म म म म आफूलाई व्यवहारमा अनि सिद्धान्तमा अनि हामी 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 भनेर हिपोक्रेट्स हुनु परेको छ सबलाई। मलाई पनि सोध्नुहोस् तपाईँहरू यो बारेमा, हिपोक्रेसीले क्रान्ति हुँदैन कि पाखण्डवादले क्रान्ति हुन्छ? पाखण्डवादले क्रान्ति हुने भए त प्रचण्डै गरिदिन्थ्यो नि। हो, त्यसैले कवितामा पनि प्रश्न होस् भन्न खोज्ने हो कि मैले है। अनि मैले यहाँ बोल्न त धेरै पाटाहरू हुन्छन् होइन, मैले भन्न खोजेको के भने हामी चाहिँ विदेशीको जे पनि ठिक, हाम्रो चाहिँ जे पनि गलत भन्ने भयो कि। अब यसै सन्दर्भमा रिचुअल भित्र मनोविज्ञानले सम्मानले पुरुषको मान्छेलाई मान्दैन नि, स्त्रीलाई मान्छ, किन मान्दैन? तर यी साना कुराहरूमा हामीले ध्यान दिँदैन। मैले सती प्रथाको बारेमा अहिले शोध गरिरहेको छु लगभग 10-12 वर्ष भयो है। अनि एउटा सानो कुरामा हुँदो रहेछ कि अहिले मैले अपोदीप भव भने जस्तै जस्तो मार्क्समा दुनियाँ बदल्ने हो, दुनियाँको व्याख्या गरेर मात्रै हुँदैन भन्नुभएको छ नि त मार्क्सले पनि। त्यो पनि कविता हो कि छोटोमा मार्क्सवादको सार खिच्नु भएको हो नि त उहाँले भने। त्यस्तै सती प्रथामा हेर्नु त्यत्रो जिउँदै जलाइएको छ है महिलालाई, त्यहाँदेखि अहिले त नौ सती प्रथा छँदैछ भनेपछि हामीले एउटा प्रश्न पनि गर्न सकेनौँ कि हाम्रो दिमागलाई नि अपरेस बन्ध्याकरण गरिएको छ, खसी बनाएको छ कि महिलाको दिमागलाई खसी बनाएपछि त प्रश्नै उठ्दैन नि त, दिमागलाई नि खसी बनाइदिएपछि। अनि त्यो सतीको ठाउँमा त तिमी पुरुषहरू सताऊ भनेको भए तिनीहरूले समस्या हल्नुहुन्थ्यो कि। मैले 10-12 वर्ष अध्ययन गरेपछि थाहा पाएको यो तिनीहरूले समस्या, तिनी यस्तै धनीहरू छन् नि, भोकमरीको मैले अघि समस्या कुरा गरेँ नि, तिनलाई पनि भोकै राखिदिने हो भने यो समस्या हल्लिन्छ। तिम्रा छोराछोरी पनि पढ्न पाइँदैन, यो दुईवटा वर्गको स्कुल हुनु हुँदैन, एउटै वर्ग सरकारी स्कुललाई राष्ट्रियकरण गर्नुपर्छ भन्नु पऱ्यो नि त। अनि दुई वर्गको स्कुल हुन्छ, त्यहाँ पनि हुँदैन। हामी भन्न सक्दैनौँ, हाम्रो दिमागमा त एक किसिमको त्यो के अफिमीकरण गरिएको छ कि अफिम हालेको छ।
दिदी अब अलिक छोटा।
ल म यति भन्दै भाइको काव्यिक यात्रा, कविताको यात्रा शुभ होस्, राम्रो छ, एकदमै कवित्व चेत छ होइन भाइमा, अनि वैचारिक पाटो पनि राम्रो छ, हुन्छ वैचारिक पाटोलाई खार्नु होला, राम्रो लेख्नु होला होइन, एकदमै हार्दिक शुभकामना। अनि अरूले एकदमै उचाल्यो भनेर नउचालिदिनु होला है, आफूमा चाहिँ साना रहनु होला। ल हस्, धन्यवाद।
धन्यवाद दिदी हजुरको यस महत्त्वपूर्ण विचारको लागि। हजुरहरू दुवैजना एकदमै आदरणीय, सम्माननीय र एकदम विद्वान वक्ताहरू हुनुहुन्छ। उहाँहरूको तपाईँहरूको महत्त्वपूर्ण विचार विमर्शहरू हामी सुन्यौँ। अझै सुन्ने समय हामीसँग भएन, अर्को कार्यक्रम पनि छ, यसपछि पुरस्कार वितरणको कार्यक्रमहरू रहेको छ। त्यसैले कार्यक्रमलाई छोटाउने इसारा आएपछि मैले कार्यक्रमलाई सक्ने निधो गरेँ। म आदरणीय सरहरू म्याडमलाई धन्यवाद दिँदै यस कार्यक्रमबाट ओझेल हुन्छु र कार्यक्रम सञ्चालक लक्ष्मण मानवलाई माइक हस्तान्तरण गर्दछु।
आदरणीय दाई हेमप्रकाश मन्जिल, त्यसै गरी आदरणीय व्यक्तित्व वरिष्ठ साहित्यकार भाषा आयोग सदस्य डाक्टर अमर गिरी, त्यसै गरी आदरणीय दिदी साहित्यकार निभा शाहलाई यहाँहरूको आजको यो मन्थन छलफल विमर्श हाम्रो लागि एउटा पाठ हुनेछ भन्ने कुरा मैले जानकारी।
छन्। म एउटा प्रसङ्ग जोड्न चाहन्छु। अस्ति जुलाई 20मा वर्ल्ड कप सकियो, स्पेन र अर्जेन्टिनाको म्याच भयो, अर्जेन्टिनाले हार्यो, स्पेनले जित्यो। म त्योभन्दा अलिक पर जान चाहन्छु। 2014मा अर्जेन्टिना र जर्मनीको म्याच थियो। ब्रिटिस मिडियाहरूले एउटा ट्रोल बनाए कि जित्ने त जर्मनीले हो, अर्जेन्टिना त हार्ने हो। किन? जर्मनीसँग टिम छ, अर्जेन्टिना त जब एउटा मेसी त छ भन्नुले भने जस्तै भयो। अर्जेन्टिनाले हार्यो, जर्मनीले जित्यो। प्रसङ्ग 2022मा आउँछ र अर्जेन्टिना मिडियाहरूले त्यसको काउन्टर दिन्छन्, अब वर्ल्ड कप जित्ने त हामीले हो, हामीसँग मेसी मात्रै छैन, हामीसँग त थुप्रो ठुलो टिम छ, एउटा बलियो टिम छ भने जस्तै भयो। अर्जेन्टिनाले म्याच जित्यो, वर्ल्ड कप जित्यो, कैयौँ कैयौँ सपना साकार भयो। मैले यो प्रसङ्ग किन जोड्न चाहेको भने कुनै एउटा परिणामको पछाडि थुप्रै थुप्रै सङ्घर्षको कथा लुकेको हुन्छ, थुप्रै थुप्रै सहयात्रा, थुप्रै थुप्रै साथ लुकेको हुन्छ। मृत्युगञ्जको मौनतामाथि, मृत्युगञ्जको मौनता पछाडि थुप्रै थुप्रै साथीहरूको साथ छ, थुप्रै थुप्रै शुभचिन्तकहरूको साथ छ। म यतिखेर सम्झिन चाहन्छु, सागर गैरेज्यूले यो किताबको लागि कति दुःख गर्नुभयो मैले देखेको छु, उहाँले कति साथ दिनुभयो मलाई थाहा छ। नवीन अभिलाषीजीले यो कथाको निम्ति गर्नुभएको योगदान मेरो मनमा छ। उहाँ आज कारणवश यहाँ हुनुहुँदैन, तर उहाँप्रति मेरो सधैँ सधैँ सम्झना सम्मान रहनेछ। उहाँले गर्नुभएको योगदानप्रति मेरो सधैँ सधैँ कदर रहनेछ। कविता एउटा उपन्यास र कथा लेखे जस्तो यो कल्पना मात्रै सीमित हुँदैन। कविता समाजमा देखेको, समाजमा भोगेको, समाजका कैयौँ कैयौँ उत्पीडन कथा, उत्पीडन एउटा अन्याय र अत्याचार विरुद्धको एउटा अभिव्यक्ति हो मेरो लागि। र कविता मेरो लागि महाभारतको लक्ष्य घेरो जस्तो पनि होइन। कविता मेरो लागि एउटा चुरे पहाड खोतलेर त्यहाँबाट फलाम निकाले जस्तो हो। यो समाजभित्रका कैयौँ कैयौँ कुराहरू छन्, ती धेरै कुराहरूलाई निकाल्ने मेरो प्रयत्न हो। म बुझ्दछु यो कविताले यो समाज तुरुन्तै परिवर्तन हुन सक्दैन, तर म यो पनि बुझ्दछु कि कविता पढ्ने मान्छेहरूमा, कविता पढ्ने पाठकहरूमा थोरै मात्रै उहाँले सोच्ने दृष्टिकोणमा थोरै मात्रै परिवर्तन ल्याइदियो भने मैले यो कविता लेख्नुको सान्दर्भिकता मैले रहनेछ। त्यसकारण यो समस्या उत्पीडनको समस्या, वर्गको समस्या, यो विश्वभरि भएको समस्या हो। जबसम्म पुँजीवाद छ, जबसम्म पुँजी छ, तबसम्म वर्ग छ, र जबसम्म वर्ग छ तबसम्म वर्ग सङ्घर्ष छ। र यो वर्ग सङ्घर्षको दौरानमा मजदुर उत्पीडन र सबै सबै अन्याय थिचोमिचो परेका सबै सबै मजदुरहरूको पक्षमा यो मृत्युगञ्जको कविता हो। त्यसकारण मेरो यो सानो आवाजको लागि तपाईँहरू जसरी यो उपस्थित जनाइदिनुभयो, सबै सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतीक गैरे दाई हुनुहुन्छ, ओम प्रकाश दाई हुनुहुन्छ, उहाँहरूले यो कविताको लागि, यो कार्यक्रमको लागि उहाँले गरेको दुःखप्रति मेरो सधैँ सधैँ मेरो सम्मान छ। म सबैलाई यतिखेर सम्झिन चाहन्छु। मेरा समकालीन साथीहरू, मेरो भरत खड्का यहीँ उपस्थित छ, सुरुदेखि नै उसले दिएको प्रेरणा मेरो लागि सधैँभरि मेरो मनमा छ। हाम्रो दैलेखबाट आउनुभएको देवकिरण विस्थापितजी, उहाँले सुरुदेखि नै मलाई घचघच्याइरहनु भयो, उहाँहरूप्रति सम्मान छ। कोतमा बसेर साहित्यका लागि योगदान पुऱ्याउनु भएको यहाँहरू यहाँ उपस्थित हुनुभएको सबै सबै साहित्यकारहरूप्रति मेरो सम्मान। दामोदर पौडेल सर, यो कार्यक्रमको लागि तपाईँले कति पोजिटिभ भाइब्स दिनुभयो त्यसको त मैले हिसाब राखेको छु, तपाईँप्रति पनि मेरो सम्मान छ। र यो कार्यक्रमको दौरानमा सुरुदेखि नै साथ दिने सबै सबैलाई सम्झिन चाहन्छु। यो किताब सानो दुःखले आएको किताब होइन। मैले कविता लेख्न थालेको 58-59 सालदेखि मैले समाजमा जे देखेँ, मैले सङ्कटकाल देखेँ, जनआन्दोलन देखेँ, जेनजी आन्दोलन देखेँ, कोरोना काल देखेँ, सबै सबै आन्दोलनहरू जनताका पक्षमा भए, कैयौँ परिवर्तन जनताका पक्षमा भए, व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन। मेरो छोरा यहीँ छ, ऊ 12 वर्षको भयो। मैले हिजो 12 वर्ष अगाडि जुन कुरा भोगेँ, यो व्यवस्थाले, यो अवस्थाले मैले जुन कुरा भोगेँ, मेरो छोराले पनि त्यही भोग्ने निश्चित छ। ती सबै विरुद्धको आवाज हो यो मृत्युगञ्जको मौनता। मेरो छोरी 4 वर्षको छिन्। आज यो समाजमा छोरीहरू जोगाउन धौछ, छोरीलाई स्वतन्त्र छोड्न धौछ।
मैले म माटो भए छोरी भन्ने कविता यही छोरीलाई सम्झेर लेखेको हुँ। म हरेक बिहान पसल निस्किँदा मेरो छोरीले छतबाट बाई बाई बाबा भन्छन्। यी सबै कुराहरूको यो प्रसङ्ग हो, म यतिखेर सम्झिन चाहन्छु। म उपस्थित हुनुभएका सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी म कोहलपुरको साहित्यमा लागेको 68 सालदेखि म जोडिएँ र 70 सालदेखि मेरो जीवनमा मेरो जीवनसङ्गीको आयो एउटा प्रवेश भयो। र उनीले मलाई जुन खालको समय दिन्, उनीले मलाई भन्न सक्थिन् कि तपाईँलाई साहित्य लेख्न छुट छैन, पसल छोडेर तपाईँलाई कविता लेख्न साहित्य कार्यक्रम जान छुट छैन भन्न सक्थिन्। तर उनले मलाई साहित्यलाई, पूर्णिमा साहित्यको लागि सबै सबै हिसाबले उनले मलाई समय दिन्, समय मिलाइदिन्। म उनीप्रति मनैदेखि अनुग्रहित छु, अत्यन्त प्रेम छ, धन्यवाद छ। सबै सबैलाई धन्यवाद छ। सागर गैरीज्यू, नवीन अभिलाषीज्यू, सबै सबैलाई हार्दिक धन्यवाद। विशेष गरी मेरो जीवनसङ्गिनी राधिकालाई विशेष विशेष धन्यवाद छ। उपस्थित हुँदा सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।